भक्त ब्रह्मचार्य प्रमुख अतिथि पूर्व सशस्त्र प्रहरी नायब महानिरीक्षक रमेश प्रसाद खरे विशिष्ट अतिथि पूर्व प्रहरी नायब महानिरीक्षक प्रणय कुमार शाह अध्यक्ष क्रियाशील युवा पत्रकार मञ्च नेपाल परिवार वीरगञ्ज। कृपया जिल्ला प्रशासन कार्यालयज्यूका प्रमुख जिल्ला अधिकारी श्रीमान उमेश कुमार ढकालज्यूलाई म प्रमाणपत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस सँगसँगै मायाको चिनो हस्, धेरै धेरै धन्यवाद। त्यसै गरी म प्रमाणपत्र ग्रहण गर्नको लागि वडा प्रहरी कार्यालय श्रीपुरबाट प्रतिनिधित्व गर्दै आउनुभएका हुनुहुन्छ भने उहाँलाई म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी हाम्रो माझमा पाल्नु भएको छ जीवन ज्योति माध्यमिक विद्यालयका सञ्चालक श्री शिव गुप्ताज्यू, उहाँलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया माथि आइदिनु होला प्लिज। हजुर। वडा प्रहरी कार्यालय श्रीपुरका कोही प्रतिनिधिज्यू पनि हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला यो प्रमाणपत्र ग्रहण गर्नको लागि। त्यसै गरी श्री सशस्त्र प्रहरी बल नेपाल 13 नम्बर गन हेडक्वार्टर पर्साज्यूका प्रतिनिधिज्यूलाई पनि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनको लागि म जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक श्री रमेश कुमार बस्नेतज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजिरहेको छ हजुर तपाईँहरूको। धेरै धेरै धन्यवाद। त्यस्तै प्रशंसा पत्र ग्रहण गरिदिनको लागि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी निरीक्षक श्री सुमन कार्कीज्यू। त्यसै गरी प्रशंसा पत्र ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु श्री चण्डी प्रसाद गङ श्रीपुर वीरगञ्जका प्रतिनिधिज्यूलाई। त्यसै गरी प्रशंसा पत्र ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय कार्यकारिणी समिति सदस्य एवं वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष डाक्टर शुभ कुमार गुप्ताज्यूलाई। उहाँ क्रियाशील पत्रकार मञ्चका सल्लाहकार पनि हुनुहुन्छ। त्यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनको लागि म जीवन ज्योति माध्यमिक विद्यालयका प्रमुख सञ्चालक श्री शिव गुप्ताज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हस् हस्, धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद यहाँलाई। हस्, अब र प्रमाणपत्र प्रदान गर्नको लागि म आजको यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल प्रहरीका पूर्व डिआइजी श्री रमेश खरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रमाणपत्र ग्रहण गर्नको लागि जीवन ज्योति माध्यमिक विद्यालयका प्रमुख श्री शिव गुप्ताज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी हाम्रो माझमा पाल्नु भएको छ नागरिक समाजका अगुवा बिपिसी कलेजका प्रबन्ध निर्देशक शिक्षाविद प्राध्यापक डाक्टर दीपक शाक्यज्यू, कृपया उहाँलाई पनि मञ्चमा आएर अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कृपया जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। तालीको अलिक कमी महसुस गरिरहेका छौँ हामीहरूले।
त्यस्तै म प्रमाणपत्र मायाको चिन्ह प्रदान गरिदिनको लागि म जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्ला अधिकारी श्री उमेश कुमार ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मायाको चिन्ह प्रदान गरिदिनु होला र मायाको चिन्ह ग्रहण गरिदिनको लागि म नेपाल पत्रकार महासङ्घ मध्य प्रदेशका महासचिव आदरणीय श्री श्याम बन्जाराज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनको लागि म लक्ष्मी साहित्य परिषदका अध्यक्ष सर्वराष्ट्रिय दैनिकका प्रकाशक सम्पादक आदरणीय श्री महेश चन्द्र गौतमजीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनको लागि म सरस्वती इङ्ग्लिस बोर्डिङ स्कुलका चाहन्छु। हस्, धेरै धेरै धन्यवाद सर। हस्, धेरै धेरै धन्यवाद। र अब भने म सम्मान कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु र हामी एउटा किसान कृषकलाई सम्मान गर्न गइराखेका छौँ र म सर्वप्रथम प्रमाणपत्रमा लेखिएको बेहोरा पढेर सुनाउन चाहन्छु। होली मिलन समारोह प्रशंसा पत्र श्रीमान जमुना राउत अहिरज्यू, वीरगञ्ज इटियाही, क्रियाशील युवा पत्रकार मञ्च नेपालद्वारा आयोजित तराई मधेसको महत्त्वपूर्ण चाड होलीको शुभ अवसरमा वर्षेनी आयोजना हुँदै आएको होली मिलन समारोहका अवसरमा विभिन्न पेसामा आबद्ध भई निष्ठावान रूपमा कार्य गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्दै आइरहेको परम्परालाई निरन्तरता दिने क्रममा तपाईँ श्री जमुना राउत अहिरज्यूले कृषि पेसामा आबद्ध रही कृषि क्षेत्रको विकास, कृषक समुदायका लागि हित साधन हुने गरी विगतका वर्षहरूदेखि नै निर्वाह गर्दै आउनुभएको भूमिकाको यस मञ्चले उच्च सम्मान गर्दछ। तपाईँको कृषि क्षेत्रमा देखिएको लगन र बहिष्करणमा परेको पेसा जस्तै भएको कृषिलाई जीवन उपयोगी बनाउन खेल्नु भएको भूमिका आम कृषकलाई प्रेरणाको स्रोत बनेको छ। तपाईँको कृषिप्रतिको समर्पण भाव र अविच्छिन्न निरन्तरताको सम्मान गर्दै ससम्मान यो प्रशंसा पत्र प्रदान गर्दछौँ। यहाँको सुस्वास्थ्य र दीर्घायु जीवनको कामना समेत गर्दछौँ। कृपया श्री जमुना राउत अहिरज्यूलाई म यो सम्मानपत्र ग्रहण गरिदिनुको लागि मञ्चमा आमन्त्रित गर्न चाहन्छु। जमुना राउत अहिरज्यू। उहाँ सायद हामी समाज अनुपस्थित हुनुहुन्छ। अब हामी फेरि शुभकामना मन्तव्यको क्रममा जोड्छौँ र शुभकामना मन्तव्य राखिदिनको लागि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु आजको यस कार्यक्रमका विशिष्ट अतिथि जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख कुमार ढकालज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक गर्न चाहन्छु। कृपया पुनः जोरदार ताली बजाइदिनु होला प्लिज।
धन्यवाद छ कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो सशस्त्र डिआई साहब, पूर्व डिआई साहब, हाम्रो नेपाल प्रहरीको विशिष्ट अतिथि हुनुहुन्छ, नेपाल प्रहरीको पूर्व डिआईजी हाम्रो रमेश खरेल, असाध्यै इमान्दार, असाध्यै राम्रो, एकदम अत्यन्तै उच्च छवि भएको, मसित हामीसँगै काम गरेको पनि हुनुहुन्छ डिआई साहब, पूर्व डिआई साहब। त्यस्तै हाम्रो उद्योग वाणिज्य अध्यक्षज्यू हुनुहुन्छ, एसपी साहबहरू, यहाँ चाहिँ मञ्चमा आसीन सम्पूर्ण विशिष्ट महानुभावहरू, उपस्थित सम्पूर्ण होली कार्यक्रममा मिलन कार्यक्रममा सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, आज यो होली मिलन समारोह एवं सांस्कृतिक कार्यक्रम आयोजना भएको छ। क्रियाशील युवा पत्रकार मञ्च नेपाल वीरगञ्जले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मुख्य कुरा होलीको चाडपर्व आउँदैछ, यो हाम्रो सांस्कृतिक धार्मिक हिसाबले ऐतिहासिक पर्व पनि यो किसिमको हरेक वर्ष हामीले उत्साह उमङ्गको साथ रङहरूको एउटा पर्व जुन चाहिँ मनाउँछौँ, यसले चाहिँ पक्कै पनि समाजमा एउटा भाइचारा, आपसी सम्बन्ध, सुसम्बन्ध कायम गर्नेदेखि लिएर एउटा सबै परिवारको सदस्य मिलन गर्नेदेखि लिएर धेरै कुराहरू एउटा चाहिँ सन्देश बोकेर आउँछ। यो सन्देशलाई आत्मसात गरेर सबैले एउटा रमाइलो गरेर होली कार्यक्रम मनाउँ। म होलीको शुभकामना दिन चाहन्छु, यहाँलाई ह्याप्पी होली भन्न चाहन्छु। अर्को कुरा के भनेदेखि हामीले होली मनाउँदै गर्दाखेरिमा एउटा जुन देखि हरेक वर्ष देख्छौँ विशृङ्खलताको कुराहरू देखिन्छ होइन, एकदम चाहिँ अशिष्ट तरिकाले पनि कसै मनाइरहेको स्थिति पनि समस्या आउँछ, रक्सी पर्ने अथवा इच्छा रङहरू जुन व्यवहार हुन्छ त्यो चाहिँ हामीले कानुनी हिसाबले पनि, एउटा सामाजिक मर्यादाको हिसाबले पनि त्यो राम्रो हुँदैन। यहाँहरू सबैलाई मेरो आग्रह के छ भने सबैले एउटा चाहिँ सम्मानपूर्वक सबैको एउटा चाहिँ सबैलाई आदर गरेर एउटा चाहिँ शिष्ट भएर सभ्य भएर होली मनाउँ र चाहिँ धेरै धेरैभन्दा धेरै रमाइलो गरौँ। यो होली पर्वलाई सबैले उत्साहका साथ मनाउँ। यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। कार्यक्रम आयोजकलाई धन्यवाद दिन चाहन्छु र चाहिँ यस्तो कार्यक्रमहरूमा उपस्थित हुन पायौँ, सबैलाई होलीको एउटा शुभकामना दिन पायौँ, यसको लागि चाहिँ यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद शुभकामना मन्तव्यको लागि। पक्कै पनि हामीले यो फागु पूर्णिमा होली पर्वलाई एकदमै मर्यादित ढङ्गले सभ्य भएर एकअर्काको आत्मीयता वृद्धिको लागि गर्नुपर्छ भन्ने एउटा सन्देश पनि हामीले दिन खोजेका छौँ। र अत्यन्तै व्यस्त समयका बावजुद पनि हामीलाई उपलब्ध गराउनुभएको समयको लागि हामी एकदमै आभारी छौँ। आफ्नो कार्य व्यस्तताको बावजुद पनि उपस्थित भइदिनुकोमा फेरि पनि म यहाँहरूप्रति एकदमै आभारी छु। र हामी माझमा सांस्कृतिक प्रस्तुति बाँकी छ, त्यसकारण यो सांस्कृतिक प्रस्तुतिको लागि तयारी अवस्थामा रहिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दै म यति बेला अतिथि आसन ग्रहणको क्रममा जोड्न चाहन्छु। शिवम एग्रो इन्डस्ट्रिज प्रणालीबाट हामीसँग माझ आउनुभएको छ जगत कलवारज्यू, उहाँलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हामी माझमा पाल्नु भएको छ राष्ट्रिय अनुसन्धान कार्यालय पर्साका सहायक ज्यू, कृपया उहाँलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै मैले अगाडि पनि भने शिवम एग्रो इन्डस्ट्रिज प्रणालीका जगत कलवारज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया अगाडि आइदिनु होला। हस्, धन्यवाद। म फेरि शुभकामना मन्तव्यको क्रमलाई जोड्न चाहन्छु र शुभकामना मन्तव्य राखिदिनको लागि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु नागरिक समाजका अगुवा शिक्षाविद वीरगञ्ज पब्लिक कलेजका प्रबन्ध निर्देशक प्राध्यापक डाक्टर श्री दीपक शाक्यज्यूलाई म आफ्ना छोटा भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो भूतपूर्व डिआई साहब, आदरणीय रमेश खनाल सर, केन्द्रीय अध्यक्षज्यू, यहाँ विशिष्ट महानुभावहरू र आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा मेरो होलीको सादर प्रणाम। होली हामी सबै नेपाली हिन्दूहरूको अति नै रमाइलो चाड हो र म यो उपलक्ष्यमा एउटै कुरा भन्न चाहन्छु। एकजनाले सोधेछ जीवन भनेको के हो, लाइफ, what is life भनेछ। अनि मान्छेले भनेछ life is black and white and you are one the best painter, how you can color your life भनेछ। यही हो जीवन हाम्रो ब्ल्याक एन्ड व्हाइट जस्तो छ। हामी सबभन्दा हामीले हो एउटा कलाकार जीवनको, जसले आफ्नो जीवनलाई कसरी रङ्ने, हामी रातो निलो पहेँलो गरेर रङ्गिन चङ्गिन बनाउने कि सेतो र कालो बनाउने, यो हाम्रो हातमा छ। त्यसकारण हामी के भन्छौँ भने हाम्रो जीवन सधैँ रातो निलो हरियो पहेँलो रङ्गिन चङ्गिन होस्। हामी सबै दाजुभाइ दिदी बहिनी जात हरेक धर्म तबकाका हाम्रो समाजमा हामी मिलेर बसौँ। हामीले एकले अर्कालाई सद्भाव गरौँ, सप्रेम गरौँ, माया गरौँ, स्नेह गरौँ भन्ने शुभेच्छाका साथ होली हामी अति नै सभ्य सांस्कृतिक रूपमा मनाउँ भन्ने पुनः एकपल्ट होलीको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय कामना गर्दै बिदा चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद शुभकामना मन्तव्यको लागि। सम्पूर्णमा ह्याप्पी होली भन्न चाहन्छु म। हामी क्रियाशील युवा पत्रकार मञ्चले यो आयोजना गरेको होली मिलन समारोह एवं सांस्कृतिक कार्यक्रमको अवसरमा छौँ। पक्कै पनि यो होलीको अवसरमा यस अगाडिका वर्षहरूमा कोरोना भाइरसको महामारीका कारण हामीले उल्लासपूर्वक रूपमा होली मनाउन नसके पनि अहिले अवस्था शान्त भइसकेको अवस्थामा हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ र एकअर्कामा यसरी सबैजना एकै ठाउँमा जमघट भएर यो होलीको शुभकामना आदान प्रदान गरिराखेका छौँ। तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो पाखा, जान नदेऊ मलाई अब टाढा, माया यो सझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख। पक्कै पनि यस्तै हाम्रो माझमा थुप्रै सांस्कृतिक प्रस्तुतिहरू बाँकी नै छन्। गीत कस्तो लाग्यो खै त एकपटक ताली। धन्यवाद। अब फेरि पनि म शुभकामना मन्तव्यको क्रमलाई जोड्नुभन्दा अगाडि म यति बेला सांस्कृतिक प्रस्तुतिको लागि मञ्चमा निम्त्याइदिनको लागि म सरस्वती इङ्ग्लिस बोर्डिङ स्कुलका प्राध्यापक यति बेला हामी माझमा पाउनु भएको छ। म फेरि पनि अतिथि आसन ग्रहणको क्रमलाई जोड्छु। वीरगञ्ज उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष श्री माधव राजपालजी पनि हामी माझ पाल्नु भएको छ। उहाँलाई पनि म मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वीरगञ्ज उद्योग वाणिज्य सङ्घका। हस्, धेरै धन्यवाद छ यहाँलाई, स्वागत छ र आयोजकको तर्फबाट होलीको धेरै धेरै शुभकामना पनि। र अब सांस्कृतिक प्रस्तुतिको लागि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु सरस्वती इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापक श्री आदित्य सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कृपया हाम्रो भाइ बहिनीहरूलाई मञ्चमा ल्याइदिनु हुनको लागि आदित्य सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो सप्तरङ्गी होलीको आजको यो प्रोग्राममा धेरै नै सांस्कृतिक कार्यक्रमहरू पनि छन्। कृपया धैर्यताका साथ बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सरस्वती इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ बहिनीहरूलाई मञ्चमा निम्त्याइदिनु हुनको लागि म आदित्य सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँहरूको जुन ट्र्याक छ कृपया टेक्निसियन मित्रलाई ल्याएर दिनुहोला। आज सब होली मिलन समारोह यो कार्यक्रम क्रियाशील युवा पत्रकार मञ्च नेपालको आयोजनामा भइरहेको छ। आजको यो कार्यक्रममा हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू तथा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु क्रियाशील युवा पत्रकार मञ्चको तर्फबाट। र हाम्रो यो कार्यक्रम सञ्चालन हामी सूर्य बिकजी र म वीरेन्द्र शाह, क्रियाशील युवा पत्रकार मञ्चको सचिव, सबैमा धेरै धेरै धन्यवाद दिँदै कृपया अलि माहौललाई छिटो साङ्गीतिक यहाँ अलिकति जोड दिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने आज यस्तो यो समयमा हामी उपस्थित भएका छौँ कि मन्तव्य भन्दा पनि साङ्गीतिक कार्यक्रम हामी रुचाउँछौँ। कसो? कृपया यताबाट आवाज आइदिनु पर्यो र जोरदार ताली हाम्रो साना साना भाइ बहिनीहरूको लागि एकदम राम्रो ट्र्याक लिएर आउँदै हुनुहुन्छ।
पक्कै पनि उहाँहरूको यो आगमनको सङ्केत नै उत्कृष्टताको सङ्केत हो, त्यसकारण जोरदार ताली कृपया उहाँहरूको लागि।
कृपया टेक्निसियन मित्र ट्र्याक उहाँको रेडी गरिदिनु होला।
पुदिना बोलको गीतमा यहाँहरूले नृत्य प्रस्तुत गरिदिनुहुन्छ, कृपया एकपटक जोरदार ताली उहाँहरूको लागि। धन्यवाद।
ताहे भैया ताहे लरुआइल बार
का कही रे, मने नइखे लागत।
मन में ता हो दिल बा।
ओकरा से मिलला बड़ी दिन हो गइल बा।
तेतला थे हो।
ओकरे से।
ओतला थे तेतला थे थाप थाप बतावन ना मल दे। आ था बुझ दैनी बुझ दैनी ये दो बात त ही।
का?
हमारे भी दो दाल बा मिलवा दे।
मिलाऊ ना।
आवा थू न।
ताली, जोरदार ताली।
तलाई माला तनी।
मार मार।
नितला ना नितला जल्दी नितला बहला हो, नितला ना नितला जल्दी नितला बहला हो, मिले थाती आइल तोहर दाँव के लाभला हो, मिले थाती आइल तोहर।
ए साथी।
त अब तली।
सोचा तानी बारह बाबा झट दे कराई पसंद मामा से हमारा मिला ना मायरा ना तो हम देई देम एही जे परनमा हो बेची बेची गावतनी गाना मायरा।
एक मिनट भाभी, आती हूँ। काहे आइल बड़ा मिले हो, भीतर से मन हमर हिले हो। काहे आइल बड़ा मिले हो, भीतर से मन हमर हिले हो। रही बात दुख बड़ी होई मोरी मैया, जाए निरोदैया आ जाई है भैया, जाए निरोदैया आ जाई है भैया, जाए निरोदैया।
हम ना जाए।
अच्छा लो, आज के लिए काफी है।
धन्यवाद सरस्वती इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ बहिनीहरूलाई एकदम जोरदार प्रस्तुतिको लागि एकदम उहाँहरूको हौसला बढाइदिनु होला जोरदार तालीको साथमा। भविष्यमा गएर एकदम राम्रो कलाकार बन्नुन् भन्ने हाम्रो शुभकामना छ। त्यस्तै अब सूर्यजी, अर्को साङ्गीतिक प्रोग्राम कसको रहेको छ?
पक्कै पनि यति बेला यो कार्यक्रम, यो नाच कस्तो लाग्यो एकपटक जोरदार ताली प्लिज। धेरै धेरै धन्यवाद तपाईँ सम्पूर्णलाई। यो कार्यक्रमको खास गरी प्रोमो मात्रै थियो, अझै फुल मुभी बाँकी छ, अझै पनि थुप्रै प्रस्तुतिहरू यहाँहरूको माझमा हामी राख्नेछौँ। गीत पनि छन्, त्यसपछि नृत्यहरू पनि छन्, अझै अरू प्रस्तुतिहरू बाँकी छन्। तर यति बेला हामी जोड्न चाहन्छौँ शुभकामना मन्तव्यको क्रमलाई र शुभकामना मन्तव्य राखिदिनको लागि हामी मञ्चमा आमन्त्रित गर्न चाहन्छौँ यस क्रियाशील पत्रकार मञ्चका सल्लाहकार, नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय कार्यकारिणी सदस्य एवं वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष डाक्टर सुबोध कुमार गुप्ताज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक सूर्य भाइ। आज क्रियाशील युवा पत्रकार मञ्च नेपाल वीरगञ्जद्वारा आयोजित होली मिलन समारोहका प्रमुख अतिथि पूर्व सशस्त्र प्रहरीका डीआईजी श्री कृष्ण भक्त ब्रह्मचार्य सर। मलाई लाग्छ त्यो नाम वीरगञ्जको लागि धेरै पुरानो नाम हो, वीरगञ्जलाई माया गर्ने नाम हो। प्रमुख अनुरोध गर्न चाहन्छु, उहाँहरू भनेको हाम्रो वीरगञ्जलाई एउटा पुलिसिङमा एउटा नयाँ आयाम दिने व्यक्तित्वहरू हुनुहुन्छ। त्यस्तै हाम्रा माझ यस्तो व्यक्तित्व आउनुभएको छ आज, उहाँको लागि त कुनै पनि नाम दिन पर्यायवाची दिन सकिँदैन, एउटा मात्र नाम नेपालको, नेपाल प्रहरीका पूर्व डीआईजी श्री रमेश खरेल सर विशिष्ट अतिथिको रूपमा आउनुहुन्छ। उहाँलाई जोरदार तालीद्वारा स्वागत सम्मान गरौँ। ताली पुगेन साथीहरू, हाम्रो यो टोलको पनि प्रतिष्ठाको कुरा हो साथीहरू, राम्ररी तागतले ताली मिलाउँ, स्वागत गरौँ, फेरि पनि उहाँहरू आउनुहुन्छ यहाँ मित्रहरू। हाम्रा युवा क्रियाशील पत्रकार समूहका हाम्रा भाइ सभापतित्व गरिराख्नुभएका मुन्ना भाइ, नाम पनि मुन्ना भाइ र उहाँभित्र इनर्जी पनि त्यस्तै मुन्ना भाइ जस्तो इनर्जी छ, भाइलाई पनि सम्मान, धेरै धेरै सम्मान। र यहाँ हाम्रा माझ डाक्टर दीपक शाक्य सर, हाम्रा यहाँ बस्नुभएका हाम्रा शिवदाई, हाम्रा अति विशिष्ट व्यक्तित्वज्यूहरू र यहाँ अफ the dash बस्नुभएका अति विशिष्ट सम्मानित व्यक्तित्वजनहरूमा निजी क्षेत्रको तर्फबाट, वीरगञ्ज उद्योग वाणिज्य सङ्घको तर्फबाट होलीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु साथीहरू। म अनुरोध गर्न चाहन्छु साथीहरू, यो होली भनेको के हो सम्पूर्ण साथीहरूले भनेर गइसक्नु भएको छ। हामी यति मात्र याद राखौँ, होलीमा कसैलाई पनि हामी दुख पुर्याउने काम नगरौँ साथीहरू। यो पर्व भनेको तपाईँको असत्यमाथि सत्यको विजय हो। होलिका दहनपछि होली मनाउने काम गरियो, त्यहाँ तपाईँको असत्यलाई पराजित जब गरियो हाम्रा पूर्व हाम्रा ईश्वरहरूले, त्यसपछि यो कार्यहरू सुरु गरिएको छ। त्यसले गर्दाखेरि हाम्रा प्रमुख जिल्ला अधिकारीज्यूले भनेअनुसार होली मनाऊ, खुलेर मनाऊ, यस्तो मनाऊ कि अरूले पनि सिकोस् कि होली कसरी मनाइन्छ। हाम्रो जुन सम्बन्ध छ त्यो अझ पनि सौहार्द भएर बसोस्। र म विशेष रूपमा आज वीरगञ्जलाई माया गरेर र वीरगञ्जलाई कहिले पनि नबिर्स्ने हाम्रा व्यक्तित्वहरू जुन यहाँ पाल्नु भएको छ, कृष्ण भक्त सर र हाम्रा रमेश खरेल सर, उहाँ जस्तो व्यक्तित्वको यस क्षेत्रमा हरेक क्षेत्रमा अभाव छ। आज एउटा नयाँ राजनीतिक पार्टीको पनि गठन भएको छ साथीहरू। हुन सक्छ यो पार्टी आजको लागि नयाँ हुन सक्दछ, तर आउने दिनमा देशको लागि त्यो एउटा आयामिक पार्टी हुन सक्दछ। हामी हाम्रा रमेश खरेल सरको जुन नेतृत्वमा यो पार्टी गठन भएको छ त्यसको उत्तरोत्तर प्रगतिको पनि हामी कामना गर्न चाहन्छौँ सर। भविष्यमा यस देशलाई दिशानिर्देश गरोस् र हाम्रा सहयोग हरेक क्षण सुरुदेखि नै तपाईँहरूको साथमा थियो र अझ पनि भविष्यमा हामी तपाईँहरूको साथमा रहनेछौँ, किनभने तपाईँहरूको साथमा बस्न पनि हाम्रो प्रतिष्ठा बढ्दछ। र आज म धेरै कुराहरू भन्नुभन्दा पनि सबै साथीहरूलाई होलीको धेरै धेरै शुभकामना। राम्ररी बस्नुहोस्, राम्ररी होली मनाउनुहोस्, मिलेर बस्नुहोस् र मञ्चमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई होलीको मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो शुभकामना मन्तव्य अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारिणी सदस्य एवं वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं यस संस्थाका सल्लाहकार डाक्टर सुबोध कुमार गुप्ताज्यू। वास्तवमा होली पर्व असत्यमाथि सत्यको विजय हो र सप्तरङ्गी होली जस्तै यहाँहरूको जीवनमा खुसीको रङ्गहरू भरोस्। हाम्रो डाक्टर सुबोध कुमार गुप्ताज्यूले भनेअनुसार हामीले सद्भावपूर्वक होली मनाऊ, एकअर्कामाथि अभद्र व्यवहार नगरौँ, राम्रोसँग सभ्य भएर हाम्रो यो पर्वलाई मनाऊ भन्ने शुभकामना दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। आजको यो कार्यक्रममा हामीले सहयोग गर्ने गोर्खा ब्रुवरी प्राली Hatisar, Mohit group, Shivam agro industries, Jagdamba enterprises प्राली, क्वेस्ट फार्मा प्राली, वीरगञ्ज उद्योग वाणिज्य सङ्घ, निरज इन्टरप्राइजेस, वीरगञ्ज महानगरपालिका, मनोज ग्यास उद्योग प्राली, dynamic computer, Birgunj public college, Anil रुङटाज्यू, होटल मकालु, सङ्कल्प लोकसेवा, जीवन ज्योति माध्यमिक विद्यालय, जस्तै यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरिरहेको टिभी वीरगञ्जलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
पक्कै पनि यहाँहरूले टिभी वीरगञ्ज सँगसँगै टिभी वीरगञ्जको फेसबुक पेजबाट पनि हामीलाई लाइभ हेरिराख्नु भएको छ, यसको लागि पनि धेरै धेरै आभारी छौँ र सम्पूर्ण हाम्रा सहयोगी हातहरूलाई, हाम्रा स्पोन्सरहरूलाई एकदमै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको सहयोग बिना यो कार्यक्रम पक्कै पनि सफल हुने थिएन। र यति बेला हामी फेरि अर्को एउटा सांस्कृतिक प्रस्तुति राख्नु गइराखेका छौँ। तयारी अवस्थामा रहिदिनको लागि जीवन ज्योतिका विद्यार्थीहरूलाई हार्दिक अनुरोध गर्दै म त्योभन्दा अगाडि यो प्रशंसा पत्र प्रदानको क्रमलाई अगाडि बढाउन चाहन्छु र अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। सर्वप्रथम पहिला नेपाल पत्रकार महासङ्घका कार्यालयमा हुनुहुन्छ उहाँ शिवशङ्कर शाहजी, उहाँ यस क्रियाशील पत्रकार युवा मञ्चका पनि सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया आइदिनु होला। धेरै धेरै धन्यवाद भन्दै अब म प्रशंसा पत्र वितरणको क्रमलाई जोड्छु र प्रशंसा पत्र प्रदान गरिदिनको लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि पूर्व डिआइजी नेपाल सुशासन पार्टीका अध्यक्ष आदरणीय श्री रमेश खरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने प्रमाणपत्र प्रशंसा पत्र ग्रहण गरिदिनको लागि म शिवम एग्रो इन्डस्ट्रिज प्रालीका श्री जगत सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रशंसा पत्र ग्रहण गर्नको लागि म वीरगञ्ज उद्योग वाणिज्य सङ्घको तर्फबाट वीरगञ्ज उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष श्री माधव राजपालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सर प्लिज अर्को एउटा पनि छ।
कृपया जोरदार ताली बजाइदिनु होला।
त्यसै गरी फेरि मायाको चिन्ह ग्रहण पनि गराउन चाहन्छु र मायाको चिन्ह ग्रहण गरिदिनको लागि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु।
मञ्चमा आमन्त्रित गर्न चाहन्छु यस क्रियाशील युवा पत्रकार मञ्चका सल्लाहकार आदरणीय श्री शिवशङ्कर शाहज्यूलाई मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। मायाको चिनो प्रदान गरिदिनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथिलाई हार्दिक अनुरोध गरेँ मैले। हस्, धेरै धेरै धन्यवाद। र अब हामी फेरि अर्को एउटा सांस्कृतिक प्रस्तुति राख्ने पालो भएको छ र सांस्कृतिक प्रस्तुतिको लागि जीवन ज्योति माध्यमिक विद्यालयका भाइ बहिनीहरूलाई म मञ्चमा आमन्त्रित गर्न चाहन्छु, कृपया आइदिनु होला। एकपटक जोरदार ताली उहाँहरूको लागि प्लिज।
धन्यवाद जीवन ज्योति इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ बहिनीहरूलाई।
उहाँहरूले अत्यन्तै उत्कृष्ट नृत्य प्रस्तुत गरेर जानुभएको छ र आगामी दिनमा पनि यसरी नै उहाँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु नृत्यतर्फ। र यति बेला हामी माझ पाल्नु भएको छ वीरगञ्ज उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री अनिल पटवारीज्यू, उहाँलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो माझमा पाल्नु भएको छ यात्रा डेली प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक एवं सामुदायिक प्रहरी सेवा केन्द्र श्रीपुर मुरलीका अध्यक्ष श्री रामकुमार सराफज्यू, उहाँलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यति बेला हामी क्रियाशील युवा पत्रकार मञ्चले आयोजना गरेको यस होली मिलन समारोह एवं सांस्कृतिक कार्यक्रमको यो समारोहमा छौँ र यो कार्यक्रममा हामी यहाँहरूको माझमा धेरै धेरै धन्यवाद। हामी माझ पाल्नु भएको छ वीरगञ्ज उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष अनिल पटवारीज्यू र त्यसै गरी हामी माझ हुनुहुन्छ यात्रा डेली प्राइभेट लिमिटेड यात्रा डेली .कमका प्रबन्ध निर्देशक सञ्चालक पत्रकार the Himalayan टाइम्सका आदरणीय श्री रामकुमार सराफज्यू, उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। र अब हामी शुभकामना मन्तव्यको क्रमलाई फेरि जोड्न चाहन्छौँ र शुभकामना मन्तव्य राखिदिनको लागि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु राष्ट्रिय सरोकार मञ्च नेपालका केन्द्रीय अध्यक्ष श्री सोम विक्रम सिंहज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध छ।
धन्यवाद उद्घोषक महोदय। सर्वप्रथम त यो होली मिलन समारोह एवं सांस्कृतिक कार्यक्रमको आयोजक क्रियाशील युवा पत्रकार मञ्च नेपाललाई धेरै धेरै धन्यवाद तथा हार्दिक कृतज्ञ ज्ञापन गर्न चाहन्छु। यस्तो शुभ अवसरमा सम्पूर्ण साथीभाइ, अग्रजहरू र टोलवासीसँग यो होली मिलन कार्यक्रममा सहभागी जनाउन पाइयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस कार्यक्रमका सभापति गरिदिनुहुने प्रणय भाइ, विभिन्न सङ्घ संस्था तथा बाट उपस्थित हुनुभएका नेतृत्वगणहरू र यस कार्यक्रममा सहभागी जनाउनुभएका टोलवासीलाई होली मिलन कार्यक्रमको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। हाम्रो अग्रज व्यक्तित्वहरूले होलीको बारेमा त हामीलाई केही पौराणिक तथा धार्मिक महत्त्वका कुराहरू गरेर गइसक्नु भएको छ र म त्यसलाई दोहोऱ्याउन चाहन्न र आज यस माहौलमा म राजनीतिक कुरा पनि गर्न चाहन्न। तर होली हाम्रो यो भूमिको पवित्र पर्व हो, चाड हो, हाम्रो मौलिक सभ्यतासँग गाँसिएको सांस्कृतिक पर्व हो। यसलाई जोगाइराख्नको लागि हामी वैदिक सनातनीहरूको ठुलो नै कर्तव्य हुन जाँदछ। म सम्पूर्ण नेपाली समुदायहरूलाई, वीरगञ्जवासीहरूलाई यसपटकको होलीलाई रङ्गीन बनाउनका लागि कृपया यो होलीको रङसँगै यो मातृभूमिको माटोलाई पनि मिसाएर एउटा राष्ट्रियता जगेर्ना गर्ने किसिमको एउटा राष्ट्रवादी होली गर्नको लागि विनम्र आग्रह गर्न चाहन्छु। र यस होलीको शुभकामनाको साथसाथै यहाँ उपस्थित हुनुभएको हाम्रो अग्रज, यो वीरगञ्जबाट उदाउनु भएको, नेपालमा छाउनु भएको हाम्रो डिआई साहबको एउटा सुशासन पार्टी होइन सर, सुशासन पार्टी, नेपाल सुशासन पार्टी भन्ने भर्खर गठन गर्नुभएको छ। उहाँले यस वीरगञ्जमा जुन किसिमको आफ्नो कर्तव्यपरायण भूमिका खेल्नुभएको थियो, नेपालको राजनीतिमा पनि त्यही किसिमको भूमिका खेल्नुहुनेछ भन्ने हाम्रो आशा छ र उहाँलाई पनि हाम्रो बधाई तथा शुभकामना दिन चाहन्छु। र अन्तमा यो होली पर्वको लागि सम्पूर्ण देशवासी, वीरगञ्जवासी र हाम्रा वैदिक सनातनीहरू जो यस फागु पुण्य र होलीमा समावेश हुन्छन् तिनलाई हार्दिक शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद शुभकामना मन्तव्यको लागि। र यति बेला हामी क्रियाशील युवा पत्रकार मञ्चले आयोजना गरेको यो होली मिलन समारोह एवं सांस्कृतिक कार्यक्रमको अवसरमा छौँ र यो कार्यक्रममा हामी अब फेरि पनि शुभकामना मन्तव्यको क्रमलाई जोड्नुभन्दा अगाडि म मायाको चिनो प्रदान गर्ने क्रमलाई जोड्न चाहन्छु र मायाको चिनो ग्रहण गरिदिनको लागि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु राष्ट्रिय अनुसन्धान कार्यालय पर्साका सहायक श्री नवराज थापाज्यूलाई र मायाको चिनो प्रदान गरिदिनको लागि म फेरि पनि डिआइजी साहबलाई हार्दिक अनुरोध गरेँ है त।
कृपया जोरदार ताली बजाइदिनु होला। धन्यवाद हाम्रो आजका प्रमुख अतिथिज्यूलाई। आजको यो कार्यक्रम क्रियाशील युवा पत्रकार मञ्च नेपाल पर्साको आयोजनामा होली मिलन समारोह तथा सांस्कृतिक कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। आजको यो कार्यक्रमलाई सहयोग गर्ने गोर्खा ब्रुवरी प्राली Hatisar, Mohit group, Shivam agro industries, Jagdamba enterprises, क्वेस्ट फार्मास्युटिकल, वीरगञ्ज उद्योग वाणिज्य सङ्घ, नीरज इन्टरप्राइजेस, वीरगञ्ज महानगरपालिका, मनोज ग्यास उद्योग प्राली, dynamic computer, Birgunj public college, Anil रुङटाज्यू, hotel Makalu, Sankalp Loksewa, Jeevan Jyoti माध्यमिक विद्यालय तथा टिभी वीरगञ्जबाट यो कार्यक्रमको प्रत्यक्ष प्रसारण यहाँहरूले हेर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु क्रियाशील युवा पत्रकार मञ्चको तर्फबाट।
पक्कै पनि अब टिभी वीरगञ्जको फेसबुक पेज र टिभी वीरगञ्ज मार्फत हेरिनुभएका सम्पूर्ण दर्शकवृन्दलाई पनि हामी यहीँ मार्फत धेरै धेरै धन्यवाद र ह्याप्पी होली भन्न चाहन्छौँ। अब शुभकामना मन्तव्यको क्रमलाई फेरि जोड्छु र शुभकामना मन्तव्य राखिदिनको लागि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु, जसले पर्सा जिल्लामा कार्यरत रहँदाखेरि पनि पर्सा जिल्लामा शान्ति सुरक्षा कायम, अपराध क्रियाकलाप नियन्त्रणमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। यसका साथसाथै अहिले उहाँ नेपाल सुशासन पार्टीको पनि अध्यक्ष भएर नेपालको यो व्याप्त कुशासन र कुसंस्कारको अन्त्यको लागि लडाइँ लडिराख्नु भएको छ। यो लडाइँमा पनि सफलता मिलोस् भन्ने शुभकामनाका साथ नेपाल सुशासन पार्टीका अध्यक्ष एवं नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी श्री रमेश खरेलज्यूलाई म शुभकामना मन्तव्यको लागि मञ्चमा आमन्त्रित गर्न चाहन्छु। एकपटक जोरदार ताली उहाँको लागि प्लिज।
Thank you sir. आजको यस समारोहका सभा अध्यक्षज्यू लगायत मञ्चमा आसीन र सम्पूर्ण मेरो कर्मक्षेत्रका आदरणीय विशिष्ट व्यक्तित्वहरू सबैलाई ह्याप्पी होली भन्न चाहन्छु। र सबभन्दा पहिला त हामीले 2 करोड 80 लाख नेपालीहरू दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्ने एउटा कुरा के छ भन्दाखेरि यो होली असत्यमाथि सत्यको विजय भएको दिनमा हामी यो होली पर्व मनाइरहेका छौँ। हामी यो होली पर्व मनाउने सिलसिलामा हामीले सत्यको जित भयो भनेर मनाइरहेका छौँ। त्यसैले अब हामीलाई असत्य हुने मौका छैन, असत्यको पक्षमा हामी लाग्नु हुँदैन। त्यसैले म दाजुभाइ दिदीबहिनीहरूलाई यो होलीको उपलक्ष्यमा सत्यको बाटोमा हिँड्नको लागि र आफ्नो प्रत्येक क्रियाकलापमा सत्यताको पक्षमा हिँड्नको लागि हामीलाई यो होली पर्वले एउटा वरदान दिउन्, हामीलाई अझ प्रेरणा दिउन् भन्दै म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
हस् हस्, धेरै धेरै धन्यवाद शुभकामना मन्तव्यको लागि। अत्यन्तै व्यस्त हुनुहुन्थ्यो र त्यही व्यस्तताको बावजुद पनि हामीलाई उपलब्ध गर्नुभएको यो समयको लागि एकदमै आभारी छौँ यहाँप्रति र आगामी दिनमा पनि यसरी नै साथ सहयोग समर्थन पाइराख्ने अपेक्षा पनि यहाँमा गर्न चाहन्छौँ। र अब हामी यहाँहरूको माझमा फेरि अर्को एउटा साङ्गीतिक प्रस्तुति राख्नु पालो भएको छ। त्यसकारण यति बेला साङ्गीतिक प्रस्तुतिको लागि म सिद्धार्थ गुप्ताज्यूलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु। सिद्धार्थ गुप्ता।
सिद्धार्थ गुप्ताज्यू कृपया मञ्चमा आइदिनु होला। आजको यो होली मिलन समारोह क्रियाशील युवा पत्रकार मञ्च नेपाल पर्साको आयोजना भइरहेको छ। आफ्नो अमूल्य समय दिएर उपस्थित सम्पूर्ण महानुभावहरूलाई म क्रियाशील युवा पत्रकार मञ्च नेपालको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। सिद्धार्थजी मञ्चमा आउनुभयो, कृपया माहौललाई एकदम होलीमय बनाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, सर्वप्रथम सबैले यहाँ नमस्ते। यहाँ उपस्थित सम्पूर्ण हाम्रा अतिथिहरू, म सिद्धार्थ गुप्ताको तर्फबाट तपाईँलाई सम्पूर्णलाई ह्याप्पी होली र आफ्नो एउटा नमस्कार प्रकट गर्न चाहन्छु। आशा गर्दछु तपाईँले गीत पक्कै पनि रमाउनु हुनेछ अनि यदि रमाउनुहुन्छ भने म सँगसँगै गाइदिनु होला, मेरो पनि मनोबल बढिदिन्छ त्यो गाइदिँदा। ल ट्र्याक। N N
ट्र्याकमा केही विलम्ब भएको लागि हामी क्षमा प्रार्थी छौँ। एकदम आजको यो माहौल रानीघाटको हेरेर निकै नै खुसीको अनुभूति भइरहेको छ। क्रियाशील युवा पत्रकार मञ्चको आयोजनामा भइरहेको होली मिलन समारोह तथा साङ्गीतिक कार्यक्रममा अझै धेरै साङ्गीतिक प्रस्तुतिहरू छन्। अहिलेको लागि सिद्धार्थजीको ट्र्याक रेडी भएको हामीले देखिरहेका छौँ।
Hello, hello, check, check, hello, hello.
Thank you, thank you very much.
धन्यवाद सिद्धार्थजी यो जोरदार प्रस्तुतिको लागि। कृपया जोरदार तालीले उहाँको हौसला बढाइदिनु होला।
पक्कै पनि सिद्धार्थज्यूको यो अत्यन्तै जोरदार र दमदार प्रस्तुतिको लागि जोरदार ताली त बन्छ नै होइन? र आगामी दिनमा यहाँको पनि उज्जवल भविष्यको कामना गर्छौँ सिद्धार्थजी यहाँलाई। पक्कै पनि तपाईँको साङ्गीतिक क्षेत्रमा उज्जवल भविष्य छ। हामी यति बेला क्रियाशील युवा पत्रकार मञ्चले आयोजना गरेको यो होली मिलन समारोह एवं सांस्कृतिक समारोहमा छौँ र यही कार्यक्रमको अवसरमा हामी अब क्रियाशील युवा पत्रकार मञ्चका सम्पूर्ण पदाधिकारी र कार्य समितिलाई खादा लगाएर, गम्छा ओढाएर र मायाको चिन्ह प्रदान गरेर सम्मान गर्ने कार्यक्रम रहेको छ। तसर्थ यो सम्मान गरिदिनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म फेरि पनि दुःख दिएँ र सम्मान ग्रहण गरिदिनको लागि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु क्रियाशील युवा पत्रकार मञ्च नेपालका कार्य समितिका पर्साका अध्यक्ष हुनुहुन्छ प्रणय कुमार शाहज्यू, जो अत्यन्तै क्रियाशील हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। यो कार्यक्रमलाई सफल पार्नको लागि पनि उहाँ एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै बधाई। र त्यस्तै गरी उपाध्यक्ष आनन्द पटेलज्यूलाई पनि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। उपाध्यक्ष आनन्द पटेलज्यू। त्यसै गरी महासचिव वीरेन्द्र प्रसाद शाहजी यहीँ हुनुहुन्छ हामी माझमा, अत्यन्तै कुशलतापूर्वक उहाँले पनि कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। कृपया ताली त बजिराख्नुहोस् है तपाईँहरूको। त्यस्तै महासचिव वीरेन्द्र प्रसाद शाहजी हुनुहुन्छ हामीसँग। त्यसै गरी सचिव अरविन्द पटेलज्यूलाई पनि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। त्यस्तै कोषाध्यक्ष उपेन्द्र कुमार बरेज्यूलाई पनि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। कृपया माथि आइदिनु होला आनन्द सर। त्यस्तै गरी सदस्य आदित्य शर्माज्यूलाई पनि म मञ्चमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, सम्मान ग्रहण गरिदिनको लागि। त्यस्तै सदस्य प्रिया कुमारी थारूज्यूलाई पनि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। आदित्य शर्माज्यू हुनुहुन्छ। त्यस्तै सदस्य प्रिया कुमारी थारूजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक अनुरोध गरेँ मैले। त्यस्तै सदस्य ओम प्रकाश सर्राफज्यूलाई पनि म मञ्चमा आएर सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै नीलक चौधरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै कन्हैयालाल वर्णवालज्यूलाई पनि म सम्मान ग्रहणका लागि हार्दिक अनुरोध छ। त्यसै गरी दिपेश ठाकुरज्यूलाई पनि म सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यो क्रियाशील युवा पत्रकार मञ्चको समूह हो। सदस्य अरुण शाहज्यूलाई पनि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। अरुण शाह सदस्य, उहाँलाई पनि म मञ्चमा आमन्त्रित गर्दछु।
धन्यवाद सूर्यनारायणजी। साथै मायाको चिनो प्रदान गरिदिनु हुनको लागि र गम्छाबाट सम्मान गरिदिनु हुनको लागि सूर्यनारायण विकजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमको उद्घोषक कृपया मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली, जोरदार ताली बजाइदिनु होला हाम्रो हौसला बढाइदिनु हुनको लागि। आजको यो होली मिलन समारोह एवं सांस्कृतिक कार्यक्रम क्रियाशील युवा पत्रकार मञ्च नेपालको आयोजनामा भइरहेको छ। यहाँहरूको गरिमामय उपस्थितिको लागि क्रियाशील युवा पत्रकार मञ्च नेपाल हृदयदेखि आभार व्यक्त गर्दछ। हामीसँग अहिले धेरै नै साङ्गीतिक कार्यक्रमहरू छ, कृपया धैर्य बनाएर बसिदिनु होला। अब
हस्, धेरै धेरै धन्यवाद। र एउटा सामूहिक फोटो लिनको लागि सम्पूर्ण क्रियाशील युवा पत्रकार साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, एकपटक अगाडि आइदिनु होला। फागु पूर्णिमाको अवसरमा क्रियाशील युवा पत्रकार मञ्च नेपालद्वारा आयोजित होली मिलन समारोह एवं सांस्कृतिक कार्यक्रमको यो अवसरमा छौँ। कृपया यहाँहरूको एकपटक जोरदार रूपमा गडगडाहट तालीको अपेक्षा गर्छु म।
धन्यवाद सम्पूर्णमा।
हस्, धेरै धेरै धन्यवाद।
हामीसँग निकै नै साङ्गीतिक प्रस्तुतिहरू धेरै बाँकी छन्, कृपया धैर्यता बनाएर बसिदिनु होला।
यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। कृपया प्रमाणपत्र आदरणीय प्राध्यापक डाक्टर दीपक शाक्य सरको लागि प्रमाणपत्र थियो, त्यसको प्रदान गर्दैछौँ।
हाम्रो आज यो कार्यक्रममा सुरक्षा प्रदान गरिदिनु हुने सशस्त्र प्रहरीका सम्पूर्ण तथा नेपाल प्रहरीका सम्पूर्ण।
अब हामी औपचारिक उद्घाटन कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा आफ्ना शुभकामना मन्तव्य राखिदिनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि सशस्त्र प्रहरी पूर्व प्रहरी नायब महानिरीक्षक आदरणीय श्री कृष्ण भक्त ब्रह्माचार्यज्यूलाई म संक्षिप्तमा शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम क्रियाशील पत्रकार महासङ्घ पर्साले आयोजना गरेको यस महान पर्व होलीको उपलक्ष्यमा आयोजना गर्ने आयोजनाकार हाम्रो अध्यक्षज्यू, यहाँ मञ्चमा आसीन गण्यमान्य व्यक्तिहरू र यस कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी र मैले आदर गर्नुपर्ने आमा बुवा र सम्पूर्ण उपस्थित महिला तथा सज्जन बहिनीमा यो होली 2078 सालको सम्पूर्णलाई मेरो अन्तरात्मादेखि शुभकामना व्यक्त गर्न चाहन्छु। समाज परिवर्तनशीलको मोडमा दौडिरहेको अवस्थामा हामी समय सापेक्ष परिवर्तन हुनु जरुरी छ भन्ने कुरालाई पनि यसले एकपल्ट पुनः स्मरण गराउँछ भन्ने कुरा मलाई लागिरहेको छ। यहाँलाई थाहा छ, समाज विभिन्न कालखण्डबाट उत्रिँदै 46 सालको आन्दोलन, 52 सालदेखि 62 सालसम्मको 63 सालसम्मको आन्दोलन र अहिलेको यो अन्यल परिस्थितिले गर्दाखेरि नेपाली जनता र हामीले के कति दुःख पाएका छौँ र यो झन् यो बिचमा आएका कोभिड कोरोनाले गर्दा अझ हामी कति दुखीमा परेका छौँ भन्ने कुरालाई पनि मनोरञ्जन गर्दै यो होलीले हामीलाई आउने बाधा, बेचन, अडचन सबैलाई अबका दिनदेखि मुक्त पार्दै नयाँ सुशासन कायम होस् र सबैले सबै मानव अधिकारको संरक्षण गर्दै आफ्नो अधिकारमा काम गर्न पाओस् भन्ने समय शुभकामना दिन चाहन्छु। प्रवक्ता हाम्रो सरहरूले अभिव्यक्ति गरे जस्तै नेपाली कला संस्कृति संरक्षण सम्वर्धन गर्नको लागि जुन आयोजनाको यस होली पर्व छ त्यसलाई हामी सभ्य, भव्य र वातावरणमा एकले अर्कालाई समस्या नपर्ने गरी, एकले अर्कालाई बाधा नपर्ने गरी मनाउन सबैले घर घरबाट सुशिक्षित गराउँ र सबैले मनाउँ भन्ने पनि म यहाँलाई आग्रह गर्न चाहन्छु। अहिले म यहाँहरू सबैलाई आउँछु। म हाम्रो रमेश सरलाई बधाई पनि दिन चाहन्छु। यस माहौलमा सुशासन पार्टी खोल्नु भएको छ। यो सुशासन पार्टीले यस्तो सुशासन तरिकाले गरोस् जसले निरङ्कुशतालाई निर्मूल गरोस्, जसले करप्सनलाई अन्त्य गरोस्, जसले समाजलाई बिगार्न खोज्ने तत्त्वलाई निमित्त पारेर अगाडि बढ्न सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यसका लागि हामी पनि क्रियाशील छौँ। र म सबैको अगाडि के भन्न चाहन्छु भने अब नेपालमा सुशासन कायम गर्नु छ भने हामीले आफूले आफूलाई पहिला सुधार्नु जरुरत छ। हामी यहाँ उभिरहँदाखेरि हाम्रा सुरक्षाकर्मी यहाँ बोर्डरमा बस्छन्, हाम्रै दाजुभाइले पारीबाट सामान ल्याउँछन्, तर हामी एक आपसमा झगडा गरी बस्छौँ। अब यो होइन, हामीले दीर्घकालीन सोचमा यो समाधान कसरी गर्ने भन्ने कुरामा सोच्नुपर्छ। हाम्रा समाजसेवी, बुद्धिजीवी, प्रशासन र सम्पूर्ण यो बासिन्दाहरूले यो कुरालाई मनन गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। म बारम्बार भन्ने गर्थेँ, मैले यो हिमालय टाइम्सको एउटा पत्रिकामा लेखेको छु, मैले 11वटा पोइन्टमा बोर्डरको सुरक्षा गर्नुपर्छ र यहाँको जनतालाई उकास्नलाई विभिन्न नीतिहरू मैले लेखेको छु, तर यो अनुसार हुन सकेको छैन। र मैले सबैलाई आह्वान पनि गर्छु, यो यहाँ बोर्डरमा बस्ने जनताहरूलाई, यो सीमाना सुरक्षामा नजिकमा बस्ने जनताहरूलाई र सुरक्षा फौजको लागि छुट्टै एउटा निकाय गठन गर्नुपर्छ र छुट्टै तरिकाले उनीहरूलाई पूर्वाधारको विकास गर्नुपर्छ, उनीहरूलाई सुशासन दिनुपर्छ र उनीहरूलाई सरकारले र समाजले सम्मान समेत गर्नुपर्छ भन्ने पनि म यहाँ अभिव्यक्त गर्न चाहन्छु। मलाई थाहा छ यो करप्सन नियन्त्रण गर्न गाह्रो छ, यो भ्रष्टाचार निर्मूल गर्न गाह्रो छ, भ्रष्टाचार शून्य हुन्न, भ्रष्टाचार कमी गर्न सकिन्छ। त्यसले गर्दा म यहाँ सबैलाई के गर्न चाहन्छु, आजका दिनदेखि यो होलीको मल्टी कलर, यो विभिन्न कलरले जसरी रङ्गिएको छ, अब समाजमा यो सुशासन, समृद्ध, स्वस्थ र सौहार्दपूर्ण वातावरणको समाज बन्नुपर्छ भन्ने आह्वान गर्दै, आह्वान मिलोस् भन्दै यो कार्यक्रममा आयोजना गरी मलाई प्रमुख अतिथिमा बोलाउनु भयो। यसको लागि क्रियाशील पत्रकार महासङ्घका सम्पूर्ण सदस्यलाई मेरो अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यो कार्यक्रम निरन्तर बढिरहोस्। यो कार्यक्रमले नेपाली कला संस्कृतिलाई जुन जगेर्ना गर्नलाई तपाईँलाई सहयोग गर्नुभयो, यसको लागि तपाईँलाई मेरो अन्तरात्मा मुरी धन्यवाद ज्ञापन गर्दै यो होलीले सबैलाई सुख, शान्ति र समृद्धि मिलोस् भन्ने कामनासहित यो आयोजकलाई म पुनः एकपल्ट धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय होली, जय पर्व।
धन्यवाद। आजका कार्यक्रमका प्रमुख अतिथि हाम्रो सशस्त्र प्रहरीका पूर्व डीआईजी धर्मभक्त कर्मचार्यज्यू।
हस्, धेरै धेरै धन्यवाद। र अब भने हाम्रा प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई म मायाको चिन्ह प्रदान गरिदिनको लागि आजको यस कार्यक्रमका सभापति क्रियाशील युवा पत्रकार मञ्च नेपालका अध्यक्ष श्री प्रणय शाहज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो मायाको चिन्ह प्रदान गरिदिनको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई फेरि पनि दुःख दिएँ, कृपया मायाको चिन्ह प्रदान गरिदिनु होला र मायाको चिन्ह ग्रहण गरिदिनको लागि आदरणीय श्री सोम विक्रम शाह सरलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनको लागि म यात्रा डेली प्राविलिका सञ्चालक आदरणीय श्री रामकुमार सर्राफज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनको लागि म सरस्वती एन्जल माविका प्रधानाध्यापक सरलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। र अब भने मायाको चिन्ह प्रदान गरिदिनको लागि आजको यस कार्यक्रमका क्रियाशील युवा पत्रकार मञ्च नेपालका अध्यक्ष प्रणय शाहज्यूलाई, उपाध्यक्ष आनन्दज्यूलाई, त्यसगरी कोषाध्यक्षज्यूलाई सबैलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु। कृपया आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई यो मायाको चिन्ह प्रदान गरिदिनु होला। हस्, धेरै धेरै धन्यवाद। र त्यसै गरी म मायाको चिन्ह ग्रहण गरिदिनको लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल प्रहरीका पूर्व डिआइजी आदरणीय श्री रमेश खरेलज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँले नेपाल सुशासन पार्टीको स्थापना गरेर नेपालमा सुशासन स्थापना गर्ने एउटा अभियान सञ्चालन गर्नुभएको छ। त्यो अभियानमा पनि हातेमालो गर्ने कुरा सबै अगाडि बढ्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यसपछि हाम्रो माझमा सांस्कृतिक कार्यक्रमहरू बाँकी नै छन्, गीतहरू छन्, नृत्यहरू बाँकी नै छन्। त्यसकारण सबैजना धैर्य धारण गरेर बसिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद आदरणीय सम्पूर्ण अतिथिहरूलाई। र त्यसै गरी यति बेला टिभी वीरगञ्जलाई प्रतिनिधिज्यूलाई पनि हामी मायाको चिनो प्रदान गर्न गइरहेका छौँ र मायाको चिनो प्रदान गरिदिनको लागि म विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र टिभी वीरगञ्जका प्रतिनिधिज्यूलाई मञ्चमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
टिभी वीरगञ्जका प्रतिनिधि कृपया मञ्चमा आइदिनु होला। आजको यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरिदिएकोमा धेरै धेरै आभार व्यक्त गर्दै मायाको चिनो प्रदान गरिदिनु हुनको लागि आजको हाम्रो विशिष्ट अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। टिभी वीरगञ्जका प्रतिनिधि आउनुभएछ दीपकजी, सोम विक्रम शाहज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग धेरै प्रस्तुतिहरू अहिले बाँकी नै छन्, कृपया धैर्य धारण गरिदिनु होला। क्रियाशील युवा पत्रकार मञ्च नेपालद्वारा आयोजित होली मिलन समारोह तथा सांस्कृतिक कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी हृदयदेखि आभार व्यक्त गर्दछौँ।
हस्, धेरै धेरै धन्यवाद सम्पूर्णमा। अत्यन्तै व्यस्तताका बावजुद पनि हामीलाई उपलब्ध गर्नुभएको समयको लागि हामी एकदमै आभारी छौँ र आगामी दिनमा पनि यहाँहरूको यस्तै निरन्तर साथ र सहयोग पाइरहने अपेक्षा गर्दछौँ र तपाईँ सम्पूर्णलाई होली पर्वको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै अबको क्रममा सांस्कृतिक प्रस्तुतिको लागि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु किरण परियारज्यूलाई। कृपया एकपटक जोरदार ताली किरण परियारको लागि।
हामीसँग हास्य कलाकार मोतिउल रहमानजी पनि हुनुहुन्छ, उहाँको प्रस्तुति पनि जोरदार रहनेछ किरण परियारजीको प्रस्तुतिपछि। साथसाथै सरस्वती इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ बहिनीहरू पनि तयारी अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब सांस्कृतिक कार्यक्रम हामी निरन्तर जोड्दै जानेछौँ, कृपया धैर्यता धारण गरेर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। क्रियाशील युवा पत्रकार मञ्चद्वारा आयोजित आजको होली मिलन समारोह।
हजुर, यति बेला मनोज ग्यास प्रणाली हाम्रो स्पोन्सर सहयोगी हातमध्ये कोही हुनुहुन्छ भने मनोज दासु कृपया मञ्चमा आइदिनु होला। त्यसै गरी अनिल कुमार रुङ्गठाज्यू हाम्रो यस कार्यक्रमलाई सहयोग गर्नुभएकोमा उहाँलाई पनि म कोही प्रतिनिधि हुनुहुन्छ भने आउनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अशोक शाहज्यूलाई पनि सङ्कल्प लोकसेवाज्यूका उहाँ पनि हुनुहुन्छ भने उहाँलाई पनि म मञ्चमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै डाइनामिक कम्प्युटरका दीपक शाहज्यू प्रतिनिधि हुनुहुन्छ भने पनि मञ्चमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै वीरगञ्ज महानगरपालिकाका कोही प्रतिनिधिज्यू हुनुहुन्छ भने पनि उहाँलाई मञ्चमा आइदिनको लागि हार्दिक अनुरोध छ। त्यस्तै हस्, धेरै धेरै धन्यवाद सम्पूर्णमा। पक्कै पनि सभ्य भएर मर्यादित ढङ्गले होली पर्व मनाउनुहोला, अरूको देखासेखी नगर्नुहोला, अनुकरण नगर्नुहोला। आफ्नो अवस्थाले जहाँसम्म भ्याउँछ त्यही अनुसार खुसी र सुखी भएर सन्तुष्टि भएर चाडबाड मनाउनुहोला। झैझगडा नगर्नुहोला, मादक पदार्थ सेवन नगर्नुहोला, सुरक्षित रूपमा चाडबाड मनाउनुहोला। होली पर्वलाई, यो रङ्गहरूको पर्वलाई अझै उल्लासमय बनाउनुहोला। तपाईँहरू आफ्नै ढङ्गले चाडबाडलाई सभ्य र सम्पन्न बनाउनको लागि मर्यादित ढङ्गले मनाउनुहोला भन्ने आग्रहका साथ यति बेला सांस्कृतिक प्रस्तुतिको लागि म किरण परियारज्यूलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु। किरण परियारज्यू कृपया कहाँ हुनुहुन्छ, आइदिनु होला सांस्कृतिक प्रस्तुति।
उहाँको ट्र्याक रेडी हुँदैछ, कृपया जोरदार ताली बजाइदिनु होला। अबको प्रस्तुति सांगीतिक प्रस्तुति किरण परियारज्यूको लागि जोरदार ताली, कृपया मञ्चमा आइदिनु होला। अब निरन्तर हामी सङ्गीतका माध्यमले जोड्नेछौँ यहाँहरूको लागि। हाम्रा अतिथिजीहरू कार्यव्यस्तताका कारण गइसक्नु भएछ। अब हाम्रो दर्शक जति पनि आउनुभएछ उहाँहरूको लागि जोरदार प्रस्तुतिहरू बाँकी नै रहेका छन्, कृपया धैर्यता धारण गरिदिनु होला। क्रियाशील युवा पत्रकार मञ्च नेपाल पर्साको आयोजनामा भएको यो होली मिलन तथा साङ्गीतिक कार्यक्रममा अझ धेरै प्रस्तुतिहरू छन्। अबको प्रस्तुति किरण परियारज्यूको, कृपया मञ्चमा आइदिनु होला किरणजी।
उहाँ तयारी गर्दै राख्नुहुन्छ, त्यतिन्जेलसम्म म तपाईँहरूलाई केही सुनाउँछु। सुन्ने हो? सुन्ने हो? के सुन्ने? तिम्रो अनि मेरो प्रेम गाढा हुनुपर्छ, तिम्रो अनि मेरो प्रेम गाढा हुनुपर्छ, सुख अनि दुःख आधा आधा हुनुपर्छ। यदि हाम्रो मायाको इतिहास लेखाउनु छ भने म कृष्ण अनि तिमी राधा हुनुपर्छ, म कृष्ण अनि तिमी राधा हुनुपर्छ। कस्तो लाग्यो? खै त वाह वाह भनेको।
अझै सर्फुद्दिन अन्सारीजीको पनि प्रस्तुति छ, मोतीउल हास्य कलाकार मोतीउल रहमानजीको पनि प्रस्तुति रहेको छ। हाम्रो सूर्यजीले निकै नै राम्रो मुक्तक भन्नुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। जोरदार कृपया ताली बजाइदिनु होला। आगामी दिनहरूमा उहाँको निकै राम्रा राम्रा प्रस्तुति हामीले सुन्न पाऊँ।
पक्कै पनि धेरै धेरै धन्यवाद। र यहाँहरूको माझमा म अझै पनि सुनाउने छु, यहाँ अझै तयारी हुने क्रम छ, त्यसको लागि त्यतिन्जेलसम्मको यो समयलाई म सदुपयोग गर्न चाहन्छु। हिँड्दाखेरि खाँदाखेरि चित्त बुझाउँछु, हिँड्दाखेरि खाँदाखेरि चित्त बुझाउँछु, सोचेर मनले मेरी चित्त बुझाउँछु, सिधा नजरले हेर्ने आँट कहिल्यै आएन। हिँड्दाखेरि खाँदाखेरि चित्त बुझाउँछु, सोचेर मनले मेरी चित्त बुझाउँछु, सिधा नजरले हेर्ने आँट कहिल्यै आएन, र त कर्के नजरले हेरी हेरी चित्त बुझाउँछु, कर्के नजरले हेरी हेरी चित्त बुझाउँछु।
निकै नै तर्के नजर रहेछ सूर्यजीको। उहाँको प्रस्तुति पनि धेरै नै सान्दर्भिक छ। एकदम आजको यो माहौललाई तताइदिनु भएकोमा धन्यवाद छ। आगामी हाम्रो किरण परियारजीको प्रस्तुति छ, त्यस्तै सागर म्युजिक ग्रुपका शेख सर्फुद्दिनजीको प्रस्तुति रहेको छ, हास्य कलाकार मोतीउल रहमानजीको प्रस्तुति रहेको छ, सरस्वती इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ बहिनीहरूको प्रस्तुति बाँकी नै छ। यो कार्यक्रमको प्रत्यक्ष प्रसारण तपाईँहरूले टिभी वीरगञ्जबाट हेर्दै हुनुहुन्छ, साथै टिभी वीरगञ्जको फेसबुक पेजबाट पनि यहाँहरूले हेर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ टिभी वीरगञ्जलाई र धैर्यता धारण गरेर बसिदिनु भएकोमा हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई म क्रियाशील युवा पत्रकार मञ्चको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु।
पक्कै पनि यो कार्यक्रम भनेको क्रियाशील युवा पत्रकार मञ्चले यो होली पर्व फागु पूर्णिमाको अवसर पारेर तपाईँ सबैजनालाई एकै ठाउँमा जमघट गरेर होलीको शुभकामना आदान प्रदान गर्ने र सांस्कृतिक प्रस्तुति मार्फत तपाईँहरूलाई मनोरञ्जन प्रदान गर्ने उद्देश्यले नै आयोजना गरिएको हो। र यो कार्यक्रममा तपाईँहरूको यो उत्साहजनक उपस्थितिले हामीलाई पनि अझै जोस थपेको छ, अझै उमङ्ग थपेको छ। आगामी दिनमा पनि तपाईँहरूको यस्तै साथ र समर्थन हामीले पाइरहने विश्वासका साथ सायद मेरो विचारमा अब किरण परियारजी तयार भइसक्नु भएको छ।
र आजको यो कार्यक्रममा सुरक्षा प्रदान गरिदिनु हुने सशस्त्र प्रहरीका सुरक्षाकर्मीज्यूहरू तथा नेपाल प्रहरीका सुरक्षाकर्मीज्यूहरूलाई म क्रियाशील युवा पत्रकार मञ्चको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै ट्राफिक प्रहरीको उहाँ हुनुहुन्छ, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यति बेला क्रियाशील युवा पत्रकार मञ्च नेपालका पर्सा अध्यक्ष प्रणय कुमार शाहज्यू कृपया कहाँ हुनुहुन्छ, मञ्चमा आइदिनु होला। तपाईँहरूको यहाँ माग बढिराखेको छ, कृपया मञ्चमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र दिल चर्खे की एक तू डोरी सुन्ने गीत, गीत सुन्ने हो? कुन गीत सुन्ने? लव के बीमारी दादा, लव के बीमारी, लव के बीमारी दादा, लव के बीमारी, पड़ल हवे भारी दादा, लव के बीमारी, जिन्हें पाए मर जाए, केहू जीते जी न चाहे। अरे ऐसा न बीमारी दादा केहू के न धरे, लव के बीमारी दादा, लव के बीमारी, पड़ल हवे भारी दादा, लव के बीमारी। कैसा लागल?
एकदम बहुत ही जोरदार। रंग बरसे भीगे चुनर वाली, रंग बरसे। होली है। किरण जी आउनुभयो, उहाँको प्रस्तुति माइकमा हस्तान्तरण गर्न चाहन्छु।
Thank you. पक्कै पनि मैले यो गीत गाइरहँदाखेरि यो गीतका गायक जो वीरगन्जकै हुनुहुन्छ सद्दाम हुसेनजी, उहाँलाई बिर्सन हुँदैन। यति बेला फेरि म हाम्रो सम्मान पत्र अगाडि छुट्नु भएको थियो, उहाँ बाहिर कतै जानुभएको कारण थियो, निलन चौधरीज्यू उहाँ हाम्रो माझमा पाल्नु भएको छ। उहाँलाई मायाको चिन्ह खाता दिएर सम्मान गरिदिनको लागि म मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु क्लबका अध्यक्ष श्री प्रणय कुमार शाहज्यूलाई। महासचिव पनि कृपया जोडिदिनु होला प्लिज।
धेरै धेरै बधाई र शुभकामना छ यहाँलाई। यहाँको उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छौँ। जसरी क्रियाशील युवा पत्रकार मञ्च छ त्यसरी तपाईँहरू सधैँभरि क्रियाशील भइराख्नुहोस्, पत्रकारिताको मार्फतबाट समाज परिवर्तनको लागि योगदान दिइराख्नुहोस् भन्ने पनि हाम्रो शुभेच्छा छ। यति बेला किरण परियारजी हाम्रो माझमा तयारी भएर बसिराख्नु भएको छ। अबको क्रममा किरण परियारज्यूको लागि जोरदार ताली प्लिज। Thank you.
धन्यवाद भाइ, thank you so much. हजुर सबैलाई धेरै धेरै होलीको शुभकामना, ह्याप्पी होली भन्दै यहाँहरूको माया आशीर्वादको साथमा एउटा गाना हजुर समक्ष प्रस्तुत गर्न गइरहेछु। आशा छ यहाँले मन पराइदिनुहुन्छ। एकचोटि जोरदार ताली बजाइदिनु न। Happy Holi, thank you, धन्यवाद। ल भाइ। भोले ओ भोले, दिल टूटा मेरे यार को मना दे, वो प्यार फिर जगा दे, मेरे यार को मना दे, वो प्यार फिर जगा दे। भोले ओ भोले। हाम्रो प्यारो युवा पत्रकार प्रणय भाइ, हाम्रो प्रणय भाइ यता आइदिनु पर्यो स्टेजमा कृपया। उहाँ फेरि एउटा राम्रो सफल गायक पनि हुनुहुन्छ, एउटा माइक दिनु होला कृपया हाम्रो प्रणय भाइलाई। तू बिछड़ा तो कसम से फिर मैं न जी सकूंगा, मेरे भोले तेरे जैसा ये जहर न पी सकूंगा। जिस्म हो वो जान है मेरी, उसको नहीं पहचान है मेरी, जिस्म है वो जान है मेरी, उसको नहीं पहचान है मेरी। यार मेरा झूठा मेरे यार को बता दे, वो प्यार फिर जगा दे। भोले ओ भोले। क्या बात। क्या होगा फिर तेरा कोई जो उठ जाए, कंकर तेरे माथे का चंदा जो उठ जाए। डम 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 बाजे, बम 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 फिर तू ना नाचे, डम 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 बाजे, बम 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 फिर तू ना नाचे। यार अगर ना माने मेरे यार को बना दे, वो प्यार फिर जगा दे। भोले ओ भोले। क्या बात, thank you. जोरदार ताली प्रणय भाइको लागि, हाम्रो प्रणय भाइको लागि। उहाँ युवा पत्रकार मञ्चको धेरै क्रियाशील हुनुहुन्छ। मेरे यार को बना दे, मेरे यार को बना दे, वो प्यार फिर जगा दे, यार को बना दे, वो प्यार फिर जगा दे। Thank.
You, जोरदार ताली, धन्यवाद। हाँ, हाम्रो प्रणय भाइको विशेष अनुरोध, कृपया एउटा अर्को ट्र्याक लगाइदिनु होला, रंग बरसे भीगे चुनर वाली। प्रणय भाइ गाउनुहुन्छ। हाँ, उहाँ दाइले गाउनुहुन्छ, महासचिव हाम्रो वीरेन दाइ। ट्र्याक रेडी पार्नु। हो रंग बरसे, हो रंग बरसे भीगे चुनर वाली रंग बरसे। साउन्ड दिनु यसको। अरे किन मारी पिचकारी तोरी भीगी अंगिया, रंग रसिया रंग रसिया हो। हो रंग बरसे, हो रंग बरसे भीगे चुनर वाली रंग बरसे, रंग बरसे भीगे चुनर वाली रंग बरसे, ओ रंग बरसे भीगे चुनर वाली रंग बरसे,
रंग बरसे भीगे चुनर वाली रंग बरसे,
रंग बरसे भीगे चुनर वाली रंग बरसे। जोरदार ताली बजाते रहे और साथ में डांस करते रहे। सोने की थाली में सोना परोसा,
सोने की थाली में सोना परोसा,
अरे सोने की थाली में, सोने की थाली में सोना परोसा, अरे खाए गोरी का यार बलम बरसे रंग बरसे, ओ रंग बरसे भीगे चुनर वाली रंग बरसे,
रंग बरसे भीगे चुनर वाली रंग बरसे।
कृपया तपाईहरू इन्जोय गरिराख्नु होला, डान्स पनि हुनु पर्यो। लौंगा इलायची का, अरे लौंगा इलायची का भाई, लौंगा इलायची का, हाँ, लौंगा इलायची का जोना परोसा,
लौंगा इलायची का बीड़ा लगाया,
अरे लौंगा इलायची का, हाँ, लौंगा इलायची का पीड़ा लगाया, जब गोरी का यार बलम तरसे रंग बरसे, रंग बरसे भीगे चुनर वाली रंग बरसे,
रंग बरसे भीगे चुनर वाली रंग बरसे,
ओ रंग बरसे भीगे चुनर वाली, ओ रंग बरसे भीगे चुनर वाली रंग बरसे। बोले होली खेले रघुबीरा अवध में, होली खेले रघुबीरा। बेला चमेली का सेज बिछा। Hello check.
हेलो।
हेलो टेक्निसियन, कृपया साउन्ड अलिकति बनाउनु होला, केही सुनाइदिइरहेको छैन।
एन्जल इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ बहिनीहरूलाई म रेडी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु सांस्कृतिक प्रस्तुतिको लागि एन्जल इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ बहिनीहरूलाई। त्यस्तै अगाडि मोतिउल रहमानजी हाम्रो हास्य कलाकारजी हुनुहुन्छ, उहाँको प्रस्तुति पनि बाँकी नै रहेको छ। अब प्रशंसा पत्र प्रदान गरिदिनु हुनका लागि म क्रियाशील युवा पत्रकार मञ्चका उपाध्यक्ष आनन्द पटेलज्यूलाई म मञ्चमा निम्त्याउन चाहन्छु। त्यसै यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि can infotech can पर्साका उपाध्यक्ष प्रशान्त शाहज्यूलाई म मञ्चमा उपस्थित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा आउनुहोला। यो प्रशंसा पत्र ग्रहण गरिदिन हुनका लागि हामीले दीपक शाहज्यूलाई निम्त्याएका थियौँ। कृपया यो प्रशंसा पत्र प्रतिनिधि उपाध्यक्ष हुनुहुन्छ उहाँ, कृपया जोरदार ताली बजाइदिनु होला। प्रशंसा पत्र एन्जल इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ बहिनीहरू आउँदै हुनुहुन्छ मञ्चमा, कृपया जोरदार ताली बजाइदिनु होला। आजको यो क्रियाशील युवा पत्रकार मञ्च नेपाल पर्साको आयोजनामा होली मिलन समारोह तथा सांस्कृतिक कार्यक्रममा एन्जल इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ बहिनीहरू मञ्चमा आउँदै हुनुहुन्छ, कृपया जोरदार ताली। टेक्निसियन मित्रलाई म आग्रह गर्न चाहन्छु उहाँको ट्र्याक रेडी गरिदिनु हुनका लागि। क्रियाशील युवा पत्रकार मञ्च नेपाल पर्साको आयोजनामा सांस्कृतिक कार्यक्रम तथा होली मिलन समारोह। अबको प्रस्तुति एन्जल इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ बहिनीहरू।